ए गीता, के छ खबर? के नै नबोल्ने त पनि कति बेला आएको टाउको छोरो?
म अघि नै आएको हो।
सटअप अरे, सटअप सटअप।
मेरो आसन होइन कि मेरो मन्दिर अब शनिबारदेखि खुल्ला छ। को को आउनुहुन्छ, आउने भक्तजनहरूलाई स्वागत छ।
हजुर।
बोलेको पैसा 505 रुपियाँ लाग्छ, नत्र लाग्दैन। है स्वाहा, ओम हनुमते स्वाहा स्वाहा भन्ने अब।
कति छ अहिले है?
बुढीलाई मनमा पऱ्यो।
जय शम्भु हर हर। म पुऱ्याइदिन्छु भनेर भन्न, म पुऱ्याइदिन्छु भन के जाउँ।
तपाईँ पुऱ्याइदिनु।
अँ, म पुऱ्याइदिन्छु कि।
दिनु अब रोक्न गराइदिँदै हुनुहुन्छ।
सरिताको आइडी भेटाएँ म रिजामलाई म त।
ए, म सबभन्दा बढी पीडित भनेको त बुढा पीडित हो कि, जतिखेर पनि गाली मात्र गर्छन्।
ए, जसको पनि त्यही हो, बुढाबुढी।
सुर्खेत जान्छु भन्दाखेरि गाली गर्नुभयो।
हो सिस्टर।
अहिले लाइभमा यसो बोल्न मन लाएर, म भेट हुँदाखेरि बोल्न मन लाएर बोलेको, ए के के अरूले त गाली गरे गरे, उसले पनि गाली गर्ने यहाँ आएर हेर्नु।
मम्मी, हात यस्तो सिधा पार्नु न।
त्यही त नि, क्या है, गाह्रो छ हामीलाई।
मम्मी, हात यस्तो बनाउनु।
गाह्रो छ हामीलाई, गाह्रो छ।
सबभन्दा गाह्रो त बिहे गरेपछि हो।
हजुर।
हो।
को त यो सरिता भन्ने अब को आइछ नि त अब।
अहिले एकछिनमा कतिखेर मेरो आइडी खोल्नुहुन्छ र अनि ट्याक्क लाएर अनि झारिदिने हो म, के अरे आइडी इन गरिदिनु थाहा छैन।
हेलो हेलो, जय माता रानी आमा।
जय माता रानी। को र?
म सरिता हो आमा।
ए भन सरिता।
खाना खानुभयो आमा?
अब खाएर सुत्छु भाइ, अब भोलि व्रत सुरु भयो। त्यही त यो सरितालाई म त यो माथि तानौँला भनेको, सरितालाई यो इन्भाइट गर त वही, तिमीले कसरी जानेछौ कि नै। अमृताको लाइभमा जा त, ओम यो त्रिशुल भएको छ त, गर त।
मेरो लाइफमा।
अँ।
Hello hello.
Hello.
Radhe Radhe.
Radhe Radhe. सकेन है, कस्तो यहाँ आउनु भयो क्या त, कसरी लिने त नि।
म पनि यहाँ कसरी लिने हो कि, म त यो भेटाउँदै भेटाएन झन्। भन सरिता।
खाना खानुभयो?
यस्तोलाई के बुढी भन्ने हो र अरे।
गीताहरू आएको छन् कि नै आमा त्यतातिर?
ए नभन नभन, बुढी नभन।
गीता हिजो आएको थियो क्या पूजा गर्न।
अब डिभोर्स दिने हो अरे। अब डिभोर्स दिए दियो, अब के गरौँ त।
ए, अस्ति नै हस्पिटलमा मात्रै भेट भएको थियो गीताहरूसँग, अनि त्यसपछिबाट भेटै भएन कि, त्यही भएर तिनीहरू गएछन् कि नै भनेर।
ए आएको थिएँ त्यही त। कहाँ बसेछौ आजभोलि?
यता चनौटे बस्छु आमा म।
माथि आऊ त, किन हो र चुप्पा बोल्ने।
त्यही त।
अरू राम्रोसँग सन्चो त भयो नि हजुरलाई?
अब के भएको थियो र, दुध खा त भएको, अब कहाँदेखि बिख खाएको भए पो अब ऊ हुन्थ्यो र, दुध खाएँ अब बिरामी त्यही सन्चो भएको।
ए छोडिदिनु, कुरा काट्नेले त जति राम्रो गरे नि कुरा काट्न छोड्दैनन्, हामीलाई थाहा छ नि हजुर कस्तो हुनुहुन्छ।
त्यही त। आएँ मन्दिरतिर कहिले बसौँला है, भरे भेट नभएको पनि धेरै भयो, कहिले आउनु फुर्सद भयो भने। म त सरितालाई तार्न
अँ, अस्ति नै हस्पिटल गएको बेला नि आमा भेट्न नदिँदो रहेछन् त्यहाँ, अनि त्यत्तिकै
म त माथि भगवान्सँग भेट्न गएको थिएँ कि मलाई धेरै पिर लाग्यो।
अनि एकछिन बस्यौँ अनि साँझ फर्क्यौँ।
म त आमाहरूसँग भेट्न गएको थिएँ, आमाहरूलाई आमासँग रुन गएँ, आमाको काख काखमा बसेँ। आमाले त तैँले अझै लुटेको भएको छैन, अझै गएर लुट भनेर लात्ती हान्नु पठाइदिनु। अब लुट्ने भनेर अब त बोलेको नि 500।
ए भगवान्, हेर्नु त, के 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 बोलिरहेको के आमा, काम छैन छैन, काम छैन छैन अरे।
अहिले राम्रो र सत्य मान्छेलाई त बाँच्न नै दिँदैनन्।
त्यही त। हेर त तिमीलाई गाली गरेको खनाएर ओइ जाँच तँलाई।
मलाई त मेरै बुढोले गाली गरिराख्ने यहाँ लाइभमा आएर, के भन्ने, अरूको त के विश्वास गर्नु।
ए मलाई गाली नगर है को होस्, तेरै दिदी बहिनीलाई गएर गाली गर।
ल ल, म पनि चुप्छु ल।
मेरो बुढाले मलाई गाली गरेको अनि कसलाई दिदी?
सरितालाई नि गरेछ कि बिचरा।
होइन, त्यहाँ मलाई मेन्सन गरेर गाली गरिरह के को हो यो खाते यो? तेरो आमालाई गएर गाली गर है भाइ।
ढोगी नि
तिमीहरू मानेर पो आउँछौ त, तिमीहरूलाई मैले कर काप गरेर दाम्लो लाएर मैले लतारेर बोलाउँछु र मेरो मन्दिरमा होइन र सरिता, एउटा कुरा कि
त्यही त, विश्वास लाएका मान्छेले विश्वास गर्छन् त, नगर्नेले नगर नि त। तिमीहरूलाई नराम्रो नराम्रो भन कसले भने तिमीहरूलाई?
म त साँच्चै पनि मेरो नजिक हुनुपर्थ्यो, म त तल लुङ्गी फर्काएर भित्र छिराइदिन्थेँ म त साँच्चै। ल किन्नर देवीको अवतार म त ल हेर भन्दै।
पागलहरू,
यस्तो के पहिला त राम्रै बोल्नु भएको बोल्नु उहाँ यस्तो बोल्न लागेको तपाईँहरूले होइन।
काँडाको लट्ठी बनाई बनाई सुम्ला बस्ने अरे हान्ने जस्ता आउँछन् कि कमेन्ट गर्न पनि रिस उठ्ने जस्ता।
यति एक गेम खेल्छु अनि जान्छु है।
विश्वास गर्नेले गर्छन्, नगर्नेले नगर्छन्। त्यो हुन नहुन किन बोल्ने कि लाइभमा आएर पागलहरू? त्यो कमेन्ट कस्ता गरे हुन्छन्। यिनका घरमा दिदी बहिनी आमा बाउ कोही छैनन् क्या पागलहरूको
सुन्नुभयो भने यति एक गेम खेल्छु अनि जान्छु।
दिमाग खुस्केकाहरू।
यस्तै हो मान्छे त।
सरितालाई बिचारै गरेँ, सरिता बिचारी छोरी कति दुःख पाएर कि म त ट्याक्क यसरी पनि म त कोरेको सरिता।
बिचरा तपाईँलाई कति गाली गर्नुहुन्छ तपाईँको बुढाले।
ए त्यही भएर त त्यो के त्यही भएर त अनि मलाई त्यो बिन्दबासीमा माताले के अरे वेदिकाकोमा गएर ए त्यसको बुढाले रुवाउँछ त्यसलाई कसैले रुवाउनु पर्दैन भनेका त नि।
यस्तो हो क्या,
अनि त भन्ने बाटै बनाउँछ।
यस्तो हो क्या, आफ्नो जीवनसाथीले साथै नदिएपछि अरूले त कुरा काटि नै हाल्ने। त्यहाँ त उहाँले आएर यस्तो कमेन्ट गरिदिनु भयो, झन् यहाँ जति बोलाउँदै थियो नि त्यति झन् खुसी हुँदैछन्।
एकैछिन रिसाउँदा यस्तै हो फेरि।
त्यो वेदिका त पागल नि हो कि त्यो वा त्यो बोक्सी सिक्न मन लागिरह भन्थे, त्यही भएर नै हो त्यसलाई बोक्सी सिक्न मन लाएर माताको विरोध गर्दै हिँड्ने कि त्यो पागल नि त्यो। कस्तो कस्तो इन्टरभ्यू दिइरह हुन्छ।
जेसुकै बनोस् भोलि पर्सि।
छातीमा गाँठा के के भन्छ नि त पहिलाको पुरानो पुर्ख्यौली, त्यस्तै अब कुरा गरेर पनि कुराको साथ दियो। अब भन्न त के अरे थियो, अब यस्तो लाइफमा नभनौँ।
भगवान् अब वेदिकालाई गएर सबैले पूजा गर्ने हो। वेदिका हाम्रो भगवान् हो रे। मन्दिरमा राखेर पाथिभरा माताको मन्दिरमा राखेर पूजा गर्ने सबैजना मिलेर।
वेदिकाको नाम बेरो नभएमा म त त्यही बुद्ध बुद्धको नाम त बेरो नभए केटी जस्तो भन्थ्यो बेहोरा।
पाथिभरा माताको मन्दिरमा त्यसलाई राख्न सुहाउन्न कि त्यो त बोक्सी सिक्ने भन्छी। बोक्सीले गर्छन् बोक्सीको पूजा, त्यसलाई किन पाथिभरा मन्दिरमा राख्ने हो र?
नाटक नै हो बुढीको।
तर राम्रो बोल्ने पनि हुनुहुन्छ यहाँ धेरै। तर म सुत्छ म त छपक्क, म त छिट्टै सुत्ने बानी छ क्या आजभोलि।
ल ल सुत्नु, मैले पनि अब म पनि जान्छु के अरे यहाँ अब
सरिता मलाई फलो गरेछौ? ए गरेर रहेछ, ल ब्याक गयो।
भोलि बोलाउँला नि त। भोलि लाइभमा आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ आउँछ, भोलिदेखि आउँछ। अब ढोङ्गी अब भोलिदेखि अब के अरे विषकन्या माता भनेर लेख्छ नाम लेख।
नराम्रो भन्ने नराम्रो कुरा गर्नेलाई सबलाई इग्नोर गरिदिनु आमा। आफ्नो आफ्नो लाइफ आफ्नो तरिकाले बाँच्ने नि, अरूले जे भने नि छोडिदिनु।
लास्टमा भइ नभई सम्झनाको छोरीलाई पनि मेरो छोरी,
केटा मान्छे माता,
सम्झनाको छोरीलाई पनि मेरो छोरी राउटेको अनुहारसँग मिल्छ त अरे।
केटा मान्छे नि माता हुन्छ।
तेरो त्यो पलाउन।
ए केटा मान्छे माता भए हुन्छन्, मान्नेले मान्छन्, नमान्नेले नमान्छन्। तँलाई के बाहा यही त दिप भन्ने हिजरा त
ल ल म त बिदा हुन्छु है।
रफ रफ बोलिरह पागल जस्तो।
तपाईँ पनि बिदा हुनु, आराम गर्नु।
ल कराउ कराउ सरिता, तिमीलाई अब आदेश, तिम्रो नि फलोवर्स आउँछन् कि धेरै धेरै। कराउ, ठोक ठोक्न मादल ठोक, तेरो बालाई स्यालले लगेर स्यालको पछि टोक टोक भन्नु।
होइन के यो त कस्तो रफ रफ बोलिरह के। अब हामीलाई नै हामीलाई हजुरप्रति विश्वास लाग्छ, हजुरले राम्रो गर्नु भएको छ भनेपछि यसको के टाउको दुख्या? यसलाई विश्वास लाग्दैन भने नगरे भइगयो त।
सरिता भोलि कुरा गरौँ ल, म त सुत्छु है, म त कस्तो निन्द्रा लाग्ला जस्तै रहेछ।
हुन्छ आमा, सुत्नु, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु।
हुन्छ।
सबैलाई चाहिँ नपर्दो नराम्रो देखिनेलाई ब्लक हानेर चाहिँ कन्ट्रोल गरेर बस्न सीमित लिएर मान्छे होइन।
तपाईँले दाइ यस्तै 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 दाइ, यस्तै यस्तै राम्रो राम्रो मान्छेहरू जानु दाइ,
अब तपाईँको
यस्तै यस्तै राम्रो राम्रो मान्छे जानु। तपाईँलाई चाहिँ के अरे त्यो एउटा केही फुल हान्यो, त्यो हान्यो, त्यो हान्यो, अनि त्यसपछि चाहिँ मैले हानेँ भनेर चाहिँ 24-25 लेभलका मान्छेहरू आउँछन् दाइ। उहाँको लेभलले डिसरेस्पेक्ट गरे होइन दाइ, तर के भने हानिसकेपछि गिफ्ट is gift दाइ
उम्, उम्,
होइन। मैले यति हानेर उति हान्ने भन्नु पर्दैन दाइ, कसैले पनि पर्दैन यहाँ टिकटकमा।
हो, एकदमै।
यस्तो भयो क्या प्लेन दाइ, यहाँ खासमा कुरो के भयो भनेदेखि तपाईँले अस्ति आएर दुईवटा लाइन कुदाउनु भयो यहाँ दाइलाई, ए दाइ यसो गर उसो गर केही पनि भन्नु भएन। यहाँ आउँछन् एउटा ह्यान्डआउट हान्छन् अनि त्यहाँबाट ए दाइलाई अर्डर दिन्छन्, त्यसो गर उसो गर यो गर त्यो गर भनेर। समस्या त्यो पनि भएको दाइलाई। त्यही भएर गेस्टमा माथि नलिनु क्या दाइ तपाईँ गेम खेल्ने बेलामा क्या।
हो, एकदमै।
मैले भनेको थिएँ होइन, कहिलेकाहीँ स्काई झाईले अथवा खुक्का बाबाले लाई बोल्दा दाइ उनीहरूले बोलाउनु पर्ने होइन कि, तपाईँ आफै पनि कुनै बेलामा जानुपर्छ क्या दाइ। आज चाहिँ यत्तिकै साथीभाइसँग रमाइलो गरेर
उम्,
हो अँ,
दाइ नाच्नै पर्छ, अनि झगडै पर्छ भन्ने केही छैन नि त दाइ।
साथीभाइसँग गएर रमाइलो गर्छु भनेर गइदिने।
अहो शिव दाइ त आज आफै आए भने उहाँहरूलाई पनि पारिदिनु क्या दाइ। तपाईँलाई सबैको ब्रोडमा, मेरो ब्रोडमा आउनु, उहाँ माइलो म्यानेजरकोमा जानु, बिउकोमा जानु, उहाँ एलोन भएको को को हुनुहुन्छ त्यहाँ सबै ठाउँमा जानु भने होइन नि दाइ।
अस्ति मैले त्यही हिजो
हो, स्काई झाई लाइभ आउँदाखेरि आफै दाइ यसो हेरेर भाइ म त आएँ भन्नु, he is being really happy दाइ।
के अरे हिजो खोज्दै हुनुहुन्थ्यो नि फेरि स्काई दाइले को दाइको।
हिजो मालाले मैले भट्ट हान्छु भनेको थिएँ दाइलाई होइन, मैले लाइन कुदाएँ नि त हिजो।
अँ।
अँ
स्काई आज खोज्दै हुनुहुन्छ मलाई।
किनकि दाइ
यस्तो भयो क्या दाइ, खासमा के भयो भनेदेखि
होइन दाइ, तपाईँलाई माया गर्ने मान्छेहरू हो दाइ।
अँ,
यस्तो भयो दाइ, के भयो भनेदेखि गेम खेल्दै हुनुहुन्थ्यो
अँ,
अनि हामी त्यहीँ गेस्टमा गफ गरेर बसिरहेको थियौँ।
उम्,
अनि तपाईँलाई अगाडिदेखि नै खोज्दै हुनुहुन्थ्यो, खोज्दा चाहिँ मैले एक दुईचोटि कमेन्ट पनि कुदाएको यहाँ आएर।
उम्,
अब कमेन्ट कहाँ पुग्यो पुग्यो त्यो देखेन। अनि पछि अनि तपाईँको अब नक्कली आइडी छ नि त दुई तिनवटा,
उम्।
अनि तिनीहरू फुल फाल्दै थिए।